नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। साँघुरो सडक, अव्यवस्थित सडक लेन, अत्याधिक सवारी चाप तथा मानिसमा ट्राफिक नियमको ज्ञानमा कमीका कारण काठमाडौँमा यति बेला ट्राफिक व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। सडक बत्तीको अभाव, विद्युतीय तारहरू उचित ढलको निकास नहुनेले पनि ट्राफिक समस्या झनभन्दा झन जटिल बन्दै गएको छ। ट्राफिक प्रहरी महाशाखाले ट्राफिक समस्या समाधानका लागि बेला बेलामा जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू गर्दै गर्दा सडक व्यवस्थापनको अभावमा यी सबै फितलो हुने देखिएको छ। ट्राफिक प्रहरीले पछिल्लो समय बाटो जथाभावी काट्ने बटुवालाई केन्द्रित गर्दै कहिले फलफूल वितरण त कहिले केही समय नियन्त्रणमा लिई परामर्श दिने कार्य पनि नगरेको होइन, तर समस्या जिउका त्युँ छ। मुख्य के कारणले काठमाडौँको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुन नसकेको हो त? यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ट्राफिक प्रहरी प्रमुख वसन्त पन्त। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बहस मात्रै हुन्छ काठमाडौँको ट्राफिक व्यवस्थापनको विषयमा, तर प्रगति कतिको भइरहेको छ?
प्रगति नभएको भन्न मिल्दैन। तपाईहरुले भन्ने कुरो चाहिँ अहिले जस्तो काठमाडौंमा ट्राफिकको समस्या, जामको समस्या छ भनेको विगत 15 वर्षमा पनि यही कुराहरू आउने गर्थ्यो र अहिले पनि यही कुरा आउँछ। यसका केही कारणहरू छन्। पहिलो कुरा त के भन्नुहुन्छ भने काठमाडौँ उपत्यकामा जति व्यक्तिहरू बस्नुहुन्छ, करिब 40 लाख मान्छेको अहिले तथ्याङ्कले देखाउँदैछ त्यो, र काठमाडौँ उपत्यकामा दर्ता भएका 11 लाख सवारी साधन र 77 जिल्लाबाट काठमाडौँ बेस भएर चल्ने सवारी साधनहरू एकातर्फ छ। प्रतिदिन 9 लाख भन्दा बढी सवारी साधन गुडिरहेको अवस्था र हरेक व्यक्ति सडकमा हिँडिरहेको अवस्था एकातिर छ।
हजुर
अर्कोतिर तपाईँले हेर्नुहुन्छ हरेक ठाउँमा सवारी साधन पार्किङका स्थलहरूको अभावहरू छ। त्यसको बावजुद पनि ट्राफिक प्रहरीले 24 घण्टा खटिएर मेन्युअल ट्राफिकिङ गरिरहेको अवस्था हो।
हजुर।
र अहिले यहाँहरूले भन्ने हो भने काठमाडौँ उपत्यकामा कोटेश्वर चोक बाहेकको सडकमा यदि तपाईँहरूले जाम भयो भन्नुहुन्छ भने यो मान्ने पक्षमा हामी छैनौँ। काठमाडौँ उपत्यकाका साना सडकमा भएका जङ्सनहरूको अवस्थालाई तपाईँले हेर्नुहुन्छ भने आफ्नो पालो कुर्नुपर्ने अवस्था रहन्छ नै। प्रत्येक जङ्सनमा अब पालो कुर्ने अवस्था जब छ भने त्यसलाई जाम भनिँदैन, त्यो त अर्कोलाई पालो दिएर आफू वेटिङमा बसेको हो। त्यसैले के हो त भन्दाखेरि काठमाडौँ उपत्यकामा दुई चारवटा कुरा हामीले अहिले गर्ने पहल गरिरहेछौँ। दुई चारवटा कुरा गर्ने बित्तिकै हामीले भनेको जस्तो व्यवस्थित नभए त्योभन्दा झन् राम्रो व्यवस्थापन हुन सक्ने अवस्था छ।
यसको अर्थ जस्तो तपाईँले कुरा गरे अनुसार ट्राफिक जाम भन्दाखेरि जुन सडक बत्तीको इसारामा जुन चल्नुपर्ने हुन्छ त्यो एउटा रोकिनुपर्ने एकातिर छ भने, तर यहाँ हामी सडक जामको कुरा गरिरहेका छौँ, जसले गर्दाखेरि यात्रुहरू गन्तव्यमा जति बेला पुग्नुपर्ने हो त्यो बेलामा पुग्न नसक्ने अवस्था छ।
यस
हो, यहाँले भने जस्तो हिजोको दिनमा पनि जामकै कुरा थियो, आजको दिनमा पनि ट्राफिक व्यवस्थापन सहज हुन सकेन भनेर भनिएको छ। के यो भन्नु नै गलत हो त त्यसो भए?
होइन, मलाई के लाग्छ भने समय सापेक्ष कुरा गर्दा ठिक हुन्छ। जस्तो हरेक व्यक्तिले जाम केलाई भने कति समय मलाई, जस्तो तपाईँ अफिस आउनुहुन्छ, कति समय तपाईँले सडकमा वेट गर्नुपर्छ त्यो मार्ग राखेर यदि तपाईँ सडकमा निस्कनुभयो भने त तपाईँलाई यो फिलिङ्स नै हुँदैन नि। हामी के गर्छौँ त सडक प्रयोगकर्ता भनेपछि, सवारी प्रयोगकर्ता भन्नुहुन्छ भने घरमा बस्दा मजासँग घन्टौँसम्म गफ गर्छौँ, रेस्टुरेन्टमा घन्टौँसम्म खाना खान्छौँ, अफिसमा घन्टौँसम्म कुरा गर्छौँ, बस्छौँ। जब हामी सडकमा निस्कन्छौँ हामी चाहन्छौँ ब्रेक पनि नलाएर घरमा पुग्न सकियोस्, त्यो सम्भव छैन, तर हामी त्यो चाहिरहेछौँ। यहाँ छ केही व्यक्तिहरू तपाईँले भने जस्तो जानाजान पनि ट्राफिक नियमको पालना नगर्ने अवस्था देखिन्छ र केही व्यक्तिहरू के छ भन्दा अन्जानमै पनि नगरेको अवस्था छ। अहिलेसम्म हामी सडक कसरी पार गर्ने, कहाँबाट पार गर्ने भन्ने कुरा सिकाएर छौँ। अस्ति मात्रै हामीले एक महिना अभियान सुरु गरेर सक्यौँ, फेरि हामी सुरु गर्दैछौँ। अब तपाईँले हेर्नुहोस्, अहिले गत वर्ष मात्रै मैले कुरा गर्ने हो भने 62 करिब 62 मान्छेको चाहिँ पैदल यात्रुको मृत्यु भएको छ। कुन देशमा हुन्छ यसरी यति ठुलो? के हामी हिँड्नै जान्दैनौँ त? त्यसले असर गरेको छैन त ट्राफिक प्रहरीलाई? गरेको छैन। ट्राफिक प्रहरीले सडकमा बसेर ट्राफिक व्यवस्थापन गर्ने क्रममा सबै सेक्टरको सहयोग लिन्छ र आवश्यक पनि छ। एउटै ट्राफिकले ट्राफिकलाई व्यवस्थित गर्न सक्ने अवस्था होइन। त्यसैले के हो त भन्दाखेरि सडकमा प्रयोग गर्ने मान्छे भन्छु मैले, सडक प्रयोगकर्ताहरू, उहाँहरूले पनि सडक अनुशासनको पालना गरिदिनुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ। कहाँबाट हिँड्ने त्यो ठाउँबाट हिँडिदिनु पर्यो।
म यहाँलाई अलिकति रोक्छु र एउटा उदाहरणको रूपमा के भन्न चाहन्छु भने, जस्तो यहाँले जसरी सर्वसाधारणहरूको कुरा निकाल्नुभयो र जामको कुरालाई लिएर अलिकति छैन भन्ने आशय पनि व्यक्त गर्नुभयो।
हो,
उदाहरणको रूपमा 15 किलोमिटर या 12 किलोमिटर 9 किलोमिटर दूरी पार गर्नका लागि कति समय लाग्ला त? तर घन्टौँ जाम त नहुनु पर्ने हो नि, घन्टौँ उसमा त नबस्नु पर्ने हो नि, यसलाई कसरी भन्न सकिन्छ?
सुन्नुहोस्, के हो त भन्दाखेरि काठमाडौँको सडकमा अहिले हेर्नुभयो भने अहिले पुतली सडकमा ढल फुटेको थियो र त्यहाँ चाहिँ मोटरसाइकलहरूले हिँड्न सकेन, साइडमा लगाइदिनु भयो र त्योभन्दा पछाडि आउने सवारी साधन त रोकियो। एउटा अवस्था ढलको अवस्थाकै हेर्नुहुन्छ भने त्यो हुन्छ र कहिलेकाहीँ सडक मर्मत गर्नुपर्ने अवस्था आउँछ। अर्को कहिलेकाहीँ पुराना सवारी साधन बिग्रिदिन्छ, त्यसलाई त्यहाँबाट हटाउन टाइम लाग्छ, त्यसमा भएको वेटिङलाई जाम भयो भन्न चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। जाम नहुने होइन, जाम हुन्छ। जस्तो अहिले कोटेश्वरमा हामी नै भनिरहेछौँ, कोटेश्वरमा कुर्नुपर्छ, त्यहाँ मिनिमम 18 मिनट कुर्नुपर्छ एउटा सवारीले। त्यो किन त भन्दाखेरि बोटल नेक भयो, अत्यधिक मात्रामा सवारी साधनहरू गुड्नुपर्ने अवस्था आयो, त्यहाँ चाहिँ जाम छ। कलङ्कीमा थियो, कलङ्कीको बाइपास बन्ने बित्तिकै अहिले त्यहाँ समस्या समाधान भएको छ। त्यसैले काठमाडौँका उपत्यकाभित्र चल्ने सवारी साधनहरू करिब 9 लाख भन्दा पनि बढी सवारी साधन गुडिरहेको अवस्था छ। यो गुडिरहेको स्थानमा यदि सडक प्रयोगकर्ता र सवारी प्रयोगकर्ताले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्ने हो भने यहाँहरूले भने जस्तो धेरै बेर कुर्नु पर्दैन, सहजै यहाँहरू पुग्नुहुन्छ गन्तव्यमा। तर गर्नु पर्यो के त भन्दा ट्राफिक नियमलाई पूर्ण रूपमा पालना गर्नु पर्यो।
र अघि यहाँले कुरा उठाउनुभयो, ढलको कुरा उठाउनुभयो, यसै गरेर पाइप फुटिरहेका हुन्छन्, सडक बत्तीको, सडक लेनको, यी सबै कुराहरूलाई कुरा गर्दाखेरि म ट्राफिक व्यवस्थापनको जस्तो जिम्मा लिएको महानगरीय ट्राफिक महाशाखाकै कमजोरी हो त, जस्तो सरकारवाला सडक डिभिजनले हेर्नुपर्ने जुन जिम्मेवारी छ त्यो नहेरिदिनु, अर्कोले जुन आफ्नो जिम्मेवारी छ त्यो कर्तव्य पालना नगरिदिनु, त्यो चाहिँ कन्भिन्स गर्न नसक्नु पनि त एक किसिमको कमजोरी हो नि, होइन र?
होइन, त्यो होइन। किन होइन भन्नुहुन्छ भने ट्राफिक व्यवस्थापनका निमित्त केही हाम्रा स्टेक होल्डरहरू हुन्छ, जस्तो सडक यातायात व्यवस्था कार्यालय विभागहरू र महानगरपालिका, जनरली तीनवटा स्टेक होल्डर हाम्रो मेजर स्टेक होल्डर हो। अधिकारको हिसाबले हेर्नुहुन्छ भने ट्राफिक प्रहरीमा 3% देखि 3.5% अधिकार मात्रै छ। हामीले के गर्छौँ त भन्दाखेरि सडकमा भएका सवारी साधनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, चाहे म्यानुअली होस् चाहे प्रविधिको माध्यमबाट, त्यो काम मात्रै ट्राफिक प्रहरीको हो। र ट्राफिक प्रहरीले ऐन नियम कानुनभित्र रही ट्राफिक नियम पालना नगर्नेलाई कारवाही गर्ने काम ट्राफिक प्रहरीको हो। अब भन्नु होला सडक बनेन, त्यो ट्राफिकले बनाउँदैन, त्यो सम्बन्धी निकाय छ। भन्नु होला पार्किङ भद्रगोल छ, ट्राफिक प्रहरीले कहाँ पार्किङ दिने? ट्राफिक प्रहरीले त महानगरपालिकासँग समन्वय गरेर काठमाडौँ उपत्यकाका खाली जग्गाहरूमा व्यवस्थित गरिदिने हो। त्यो त जग्गा उपलब्ध गराउनु त नगरपालिकाले गर्नु। त्यस्तै तपाईँलाई म भन्छु, कति सवारी साधन ल्याउने र कुन हिसाबको सवारी साधन भित्र्याउने भन्ने कुरा त यातायात व्यवस्था विभागको काम हो, उहाँहरूले हामीसँग समन्वय गरेर ल्याउनु पर्यो हो। अनि त्यसपछि हरेक सेक्टरको त्यत्तिकै जिम्मेवारी छ ट्राफिक व्यवस्थापनमा। तर आम एउटा मानिसमा के छ त भन्दाखेरि ट्राफिक जाम पर्यो, ट्राफिक व्यवस्थित भएन, ट्राफिक चलेन, केही भएन भने ट्राफिक प्रहरीले के हेऱ्यो भन्ने चाहिँ छ। तर यो चाहिँ सोचाइलाई अब चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि हामी तीन चारवटा स्टेक होल्डर मिलेर ट्राफिक व्यवस्थापन गर्दैछौँ र समन्वयको जहाँसम्म यहाँले कुरा गर्नु भएको छैन, हाम्रो पटक पटक जस्तो आजै मात्रै पनि म यातायात व्यवस्था विभागमा मिटिङ गरेर आएको छु, उहाँहरूले गरिराख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ कि अब काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनलाई एउटा निश्चित मापदण्ड बनाएर हिँडाउनुपर्छ लागिरहेको अवस्था छ। अहिले हेर्नुभयो सिन्डिकेट फ्री भइसक्यो, पहिलेको जस्तो अवस्था छैन नि। अब त जुन व्यक्तिले पनि चलाउन सक्ने अवस्था भयो, तर कहाँ सञ्चालन गर्न लाउने र कुन किसिमका सवारी साधन सञ्चालन गर्न लाउने, यो यातायात व्यवस्था विभागको काम हो। अब तपाईँले हेर्नुहोस्, नगरपालिकासँग हामीले समन्वय गरेका छौँ, नगरे होइन। काठमाडौँ उपत्यकाको 48 स्थानमा त ट्याक्सी पार्किङहरू दिइसक्यौँ नि। 48 स्थानमा 400वटा taxi at a time park गर्न सक्नुहुन्छ उहाँहरू। फेरि अरू पहिचान हुने काम भएको छ, हामीले एउटा कमिटी बनाएका छौँ, त्यसले पहिचान गर्दैछ। अनि काठमाडौँ उपत्यकामा तपाईँले हेर्नुहुन्छ भने बस पकेटहरू कहाँ मान्छेले झर्ने, कहाँ चाहिँ बसहरू प्रयोग गर्ने त भन्दाखेरि हामीले करिब 32 स्थानमा चाहिँ बस पकेटहरू निर्माण गरिसक्यौँ, पिक एन्ड ड्रप प्लेसहरू निर्धारण गऱ्यौँ भने हामी उहाँहरूसँग समन्वय गरेर अगाडि बढिरहेछौँ। र आम प्रचलन के भयो त भन्दाखेरि ट्राफिक जाम छ काठमाडौँमा। म भन्छु काठमाडौँ उपत्यकामा ट्राफिक जाम एक दुई ठाउँ बाहेक कुनै ठाउँमा पनि छैन। हामी के गरौँ त भन्दा अलि समय निकालेर घरबाट निस्कौँ न, अलि समय छुट्याउँ, के अरे छुट्याउँ न हामी सडकको लागि।
र आफू सडकमा जाँदाखेरि म कति अनुशासित छु भनेर हेर्नु सबैले जरुरी छ।
त्यसो भन्दै गर्दाखेरि हजुर,
कुनै पनि व्यक्ति, हेर्नुहोस् अर्को कुरा म भन्छु, कुनै पनि व्यक्ति कुर्ने पक्षमा हुनुहुन्न, उहाँ एकले अर्कालाई ओभरटेक गर्नै पर्छ र त्यो पनि लेफ्ट ओभरटेक काहीँ पनि हुँदैन। दाहिनेबाट गर्नुपर्ने ओभरटेकलाई बायाँतिरबाट गरिदिनुहुन्छ, पछाडिबाट आएर जङ्सनमा अगाडि उभिनुहुन्छ। त्यस्ता चालक पनि त हामी हेर्छौँ नि, तपाईँले क्यामेराबाट लिनुहोस्, तपाईँहरूले पनि नभए हामी कहाँ छ हेर्नुहोस्। हो, अहिले ट्राफिक प्रहरीले यो म्यानेज गरिरहेको छ। अब ट्राफिक प्रहरीले त्यस्ता व्यक्तिहरूलाई सीसीटीभी, सर्भिलेन्स भेहिकलहरू, अन्य क्यामेराहरूको माध्यमबाट उहाँहरूलाई ल्याउने, उहाँहरूको घरबाटै ल्याउँछौँ हामी, अहिले घरबाट ल्याउँछौँ, उहाँहरूलाई स्क्रिनमा देखाउँछौँ, उहाँहरूको गल्ती उहाँहरूलाई रियलाइज भइसकेपछि जरिमाना तिर्नुहुन्छ उहाँहरूले। भने हामीले यो सुरु गरिसकेका छौँ। अब यसलाई व्यापक मात्रामा लाने पक्षमा छौँ हामी। अब ट्राफिक प्रहरीको निमित्त ट्राफिक नियम पालना गर्ने होइन, आफ्ना निमित्त गर्ने हो। यो कुरो हरेक व्यक्तिले जान्नु जरुरी छ र हामी यो प्रक्रियामा छौँ।
अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन होस् या सेमिनार गोष्ठी जेसुकै भए पनि, जस्तो भिभिआइपीको सवारीमा पनि ट्राफिक व्यवस्थापन जहिले पनि ट्राफिकले नै गर्न सकेन या भनेर जहिले पनि अब्जसको भारी भइरहेको छ, त्यो कहिलेसम्म ट्राफिक व्यवस्थापनले मात्रै सहने त?
होइन, यहाँले भनेको कुरामा मेरो सहमत छैन। किन छैन त भन्दाखेरि बिमिस्टेक सम्मेलन भयो, राज्यले 3 दिन जोड बिजोड प्रणाली अपनायो, सम्पूर्ण जनताले सपोर्ट गर्नुभयो, कसैले पनि आफ्ना सवारी साधनहरू सडकमा निकाल्नु भएन। 11 लाख अघि नै मैले यहाँ उल्लेख गरेँ, 11 लाख सवारी साधनहरू दर्ता भएका स्थानमा हाम्रो चाहना के हुन्छ भने जोड बिजोड लागू प्रणाली भइसकेपछि आधा सवारी साधनहरू सञ्चालन हुन्छन्। हो, जनतालाई केही असहज त हुन्छ नै, तर त्यत्रो ठुलो सम्मेलन साथसाथ राष्ट्रका राष्ट्राध्यक्ष सरकार प्रमुखज्यूहरू आएर हाम्रो देशमा सम्मेलन भएको छ, यसमा त सबैको कर्तव्य हो र सबैले त्यो जिम्मेवारी त निभाउनु भयो नि। ट्राफिकले सकेन भन्ने क्वेसन कसरी आयो? ट्राफिक भएकै कारणले त व्यवस्थित सवारी सञ्चालन भयो र कुनै पनि व्यक्तिले अनावश्यक कुरेर बस्नुपर्ने अवस्था आएन। निश्चित स्थानमा सवारी साधनलाई पूर्ण रूपमा खाली गर्नुपर्ने अवस्थामा त्यहाँ भएका सवारी साधनलाई त हामीले अन्यत्र डाइभर्ट गरेको हो नि, त्यहाँ रोकेर त राखेको होइन। हामीले त त्यो सवारी त्यो मार्गलाई मात्रै क्लियर गरेको हो। ट्राफिक प्रहरीले नगरेको भएपछि त त्यो सम्भावनै थिएन होला नि। त्यसैले ट्राफिक प्रहरीको एक्लो प्रयासले भयो भन्ने पक्षमा पनि म छैन। आम सर्वसाधारण जनता दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो, जोर बिजोरमा चढाइदिनु भयो, सडकमा निस्किनु भयो।
त्यसो भए काठमाडौँको भविष्य अब जोर बिजोर प्रणालीमै लागू हुने हो त बिदाको दिन बाहेक?
जरुरी छैन, होइन, जरुरी छैन। ठुला फङ्सनहरू हामीले जोर बिजोर प्रणाली कहिले गऱ्यौँ त भन्दाखेरि बिमिस्टेक सम्मेलन भएपछि सार्कमा पनि गरेका थियौँ। फेरि यस्ता सम्मेलन राष्ट्राध्यक्ष सरकार प्रमुखको भयो, धेरै देशहरूको भयो, प्रोग्रामहरू धेरै भयो र सडकलाई खाली गर्नुपर्ने अवस्थामा फेरि गर्छौँ हामी, गर्नुपर्छ, गर्छौँ भन्दा पनि गर्नै पर्छ, नत्र कसरी सञ्चालन हुन्छ, सहजमा सवारी हुन सक्दैन। तर तपाईँले भने जस्तो अब गर्नुपर्ने जरुरी छैन, यो नर्मल चलिरहेछ, तपाईँले देखिराख्नु भएको छ। आम सर्वसाधारण एक स्थानबाट अर्को ठाउँसम्म सजिलै गइराख्नु भएको छ, त्यहाँ त जोर बिजोर प्रणाली पनि छैन, कसैलाई रोकिएको पनि छैन। किन छैन भन्दा एक दुई ठाउँमा जाम छ, त्यो बाहेक त मान्छेले समय निकालेर जानु पर्यो र ट्राफिक नियमको फलो गर्नु पर्यो, ट्राफिक नियम पालना गरिदिनु पर्यो, सहयोग गर्नु पर्यो। त्यो गरेपछि यो समस्या कहिले पनि आउँदैन,
तपाईँले भने अनुसार त व्यथिति काहीँ पनि छैन, अव्यवस्थित काहीँ पनि छैन, जामको कुराहरू त परको कुरा हो, एकदम सहज ढङ्गले चलिरहेको छ भनेर भन्दै गर्दाखेरि सर्वसाधारणहरूको आरोप चाहिँ जहिले पनि घन्टौँ जाम हुन्छ भन्ने कुरा गर्नुहुन्छ, जसमा तपाईँले चाहिँ समयमा निक्लिदियो भने यो समस्या पनि समाधान हुन्छ भनेर प्रत्युत्तर दिनुहुन्छ।
कम हुन्छ। यस, हजुर, हो, पक्कै पनि हरेक सडक प्रयोगकर्ता, सवारी प्रयोगकर्ताले आफ्नो समय निकालेर सडकमा मेरो यति समय लाग्छ भन्ने समय निकाल्नुभयो भने हामी कहाँ कतिवटा जङ्सन छन्, कतिमा पालो कुर्नुपर्ने अवस्था छ, त्यो समयभन्दा अगाडि निस्किनुभयो भने त यो समस्या आउँदैन।
10 लाखको हाराहारीमा त्योभन्दा बढी यातायात बागमतीमा दर्ता रहेका सवारी साधनहरू काठमाडौँमा छन्, चलिरहेका छन् र ट्राफिककै कुरा गरिन्छ भने 1085 हैन कार्यरत महानगरीय अन्तर्गत यति कार्यरत हुनुहुन्छ।
हो, हजुर, होइन, अहिले 1500 जना कार्यरत छ। हजुर हजुर,
व्यवस्थापनमा पनि त काहीँ न काहीँ चुनौती त देखिरहेको छ नि, हैन र?
होइन, यहाँलाई यसरी होइन, मैले भने नि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा केही चुनौती छन्, नभएको होइन।
सामञ्जस्य मिलाउनका लागि
के छ त भन्दाखेरि हामी ट्राफिक लाइटको व्यवस्थापन गर्दैछौँ, अब हामी प्रविधितर्फ जाँदैछौँ। हामीसँग सयौँको सङ्ख्यामा सीसीटीभी क्यामेराहरू छ, अब क्यामेराबाट ट्राफिक म्यानेजमेन्ट हुँदैछ। भने के हो त भन्दाखेरि इन्फर्मेसन सेयरिङका लागि विभिन्न प्रविधिहरू हामीले प्रयोग गरिसक्यौँ।
तपाईँहरू हेर्नुहुन्छ भने ट्राफिकको एफएम, फेसबुक, ट्विटरहरूबाट हामी हरेक जनताका गुनासा लिने, त्यसलाई एड्रेस गर्ने र हाम्रा समस्या त्यहाँ राख्ने कामहरू गरिरहेछौँ। प्रविधियुक्त ट्राफिक व्यवस्थापनतर्फ हामी लागिसकेका छौँ। केही चुनौती छन्, जस्तो यहाँलाई जानकारी गराउँ, सडकमा भएका व्यक्तिहरूलाई सडकबाट हटाउनु पर्नेछ। त्यो कसरी सम्भव छ त भन्दाखेरि पर्याप्त मात्रामा फुटपाथहरू निर्माण हुनुपर्ने अवस्था छ। धेरै ठाउँमा भइसक्यो, केही ठाउँमा बनिरहेका छन्। उहाँहरूलाई क्रस गर्नका निम्ति ओभरहेड ब्रिजहरूको आवश्यकता छ, अन्डरवेको आवश्यकता छ। त्यसपछि जङ्सनमा मेन्युली नभएर ट्राफिक लाइटको आवश्यकता छ, जुन हामीले सडक विभागसँग समन्वय गरिरहेछौँ। ट्राफिक लाइट पनि बन्यो, सडकमा भएका पब्लिक पनि हामीले हटाउन सकियो र फुटपाथमा हिँड्ने वातावरण बनाउन सकियो भने पनि त ट्राफिक व्यवस्थापनमा सहजता आउँछ नि। त्यो अहिले त हरेक मान्छेहरू सडकमै हिँड्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, ट्राफिक प्रहरीले कक्षा लियो, तपाईँले अघि नै कुरा गर्नुभयो, हामी गरिरहेछौँ, समय समयमा सचेतनामूलक कार्यक्रमहरू दिइरहेछौँ। हामी दिने भनेको के हो भन्नुहुन्छ भने स्याम्बोलिक दिने हो। सबै मान्छेलाई त दिन सकिँदैन, 40 लाख मान्छेलाई त शिक्षा दिन सकिँदैन नि। तपाईँहरूले मिडिया मार्फत मात्रै दिने हो हामीले त। त्यहाँ त जो मान्छेले गल्ती गर्छ त्यसलाई चाहिँ क्लास लिने हो। त्यसैले के हो त भन्दाखेरि काठमाडौँ उपत्यकाको ट्राफिकलाई व्यवस्थित गर्ने क्रममा आम सडक प्रयोगकर्ता, सवारी प्रयोगकर्ताको सहयोगको आवश्यकता छ। धेरैले पालना गरिराख्नु भएको छ, नगरे भए तपाईँहरू अहिले सडकै यहीँ आउन गाह्रो हुन्थ्यो होला, तपाईँहरू समयमै पुग्नुहुन्छ। त कुरो के हो त भन्दा सबै व्यक्तिले सहयोग गरिराख्नु भएको छ। यदा कदा केही त्यस्तो हुन्छ, ट्राफिक नियम ट्राफिकको निमित्त पालना गर्नुपर्छ भन्ने मनस्थिति बोकेका व्यक्तिहरूलाई ट्राफिक प्रहरीले कडा कारवाही गर्दैछ। अहिले हेर्नुहुन्छ तपाईँले पनि 1500 जना 1600 जना चालकहरू कारवाहीको दायरामा हुनुहुन्छ पर डे। त्यो कुन अवस्थामा भन्दा ट्राफिक प्रहरीको अब्सेन्समा ट्राफिक रुललाई भायोलेसन गर्ने व्यक्तिहरूलाई हामी ल्याउँछौँ। तर जब सबै मान्छेहरू एउटा ट्र्याकमा हिँड्छ, अनुशासित भएर हिँड्नुहुन्छ, उहाँहरू जहिले पनि ट्राफिक नियमको पालना गर्नुहुन्छ भने पक्कै पनि धेरै कुर्नुपर्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले अघि बिमस्टेकको कुरा उठाउनु भयो र म फेरि त्यो बिमस्टेकको कुरालाई नै जोड्छु र बिमस्टेकको कुरा यहाँले उठाइरहँदाखेरि सर्वसाधारणले जति मार खेप्नुपर्ने हो त्यो नपरेको ट्राफिक व्यवस्थापनकै सबल पक्षका कारणले हो भनेर भनिरहँदाखेरि बिमस्टेक सम्मेलनको समाप्तिपछि सरकारले नै सवारीको क्रममा भोग्नु परेको समस्यालाई लिएर सर्वसाधारणसँग माफी मागेको छ र यही समयमा दिगो व्यवस्थापनका लागि अब तपाईँहरूले कुरा उठाउनु पर्ने होइन र?
हो नि, पक्कै हो। यहाँले भने जस्तो 50% सवारी साधन निस्किने बित्तिकै त आम जनतालाई अप्ठ्यारो त भएको छ नि, धेरै हिँडेर जानुभएका छन्। इभन कतिसम्म गरियो भने हामीले कुनै बस व्यवसायीलाई, कम्पनीलाई गुहारेर बेलुकीको समयमा पिक आवरमा निकालिदिनुहोस् न, तपाईँको अड भयो भने इभन पनि निकाल्नु जनतालाई गाह्रो हो, यतिवटा बस निकालिदिनुहोस् न भन्नुपर्ने अवस्था पनि आयो। आम जनतालाई समस्या नभएको होइन, तर उहाँहरूले सहर्ष स्वीकार्नुभयो नि। आफ्नो घरमा आउने पाहुनालाई हामी के त्यत्तिकै पठाउँछौँ त, उसलाई खुसी गरेर पठाउँछौँ नि। अहिलेको त आम जनताका पाहुना हो नि उहाँहरू त। उहाँहरूलाई सम्मान गर्नु, उहाँहरूलाई सहज वातावरण बनाइदिनु सबैको कर्तव्य हो र जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो। त्यसैले अबको तपाईँले भने जस्तो के हो त भन्दाखेरि विकल्प भनेको एकैचोटि निस्कन सक्ने, अब अलग्गै रुट बन्न सक्ने अवस्था त होइन। तर के हुन सक्छ त भने अबका दिनहरूमा हामी अहिलेबाट सुरु गऱ्यौँ भने कुनै स्पेसल लाइन भिभिआइपीको लागि बनाउन सकिने अवस्था रहन सक्छ कुनै सडकमा। फेरि आम सबै ठाउँमा सकिँदैन, रिङ रोडमै सकिएला। भोलिका दिनमा हामी आउटर रिङ रोडको कन्सेप्टमा गइसकेका छौँ, आउटर रिङ रोड बन्ला। त्यसपछि एउटा लेनमा भिभिआइपीलाई मुभमेन्ट गराउने, अरू लेनमा जनतालाई चलाउनु पनि सकिने अवस्था होला, नआएको होइन छ।
यसमा तपाईँहरूको भूमिका पनि त खोजिएला नि होइन?
हामी यो भूमिकाका लागि तयार छौँ, हामी सजेसन दिनका लागि पनि तयार छौँ र भोलिका लागि पनि मैले भने 10औं वर्ष 20औं वर्षका लागि ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने कुरो हो, अहिलेका लागि मात्रै होइन। अहिले त हामी अल्पकालीन म्यानेजमेन्टमा मात्रै छौँ। अब हामीले के गर्नुपर्छ भने दीर्घकाल म्यानेजमेन्टमा पनि जानुपर्छ, जुन कुरो सरकारले अहिले गरिरहेको छ। तपाईँलाई मैले भने कोटेश्वरकै इक्जाम्पल दिएँ, त्यहाँ विकल्पको खोजी भइसकेको छ, अब चाहिँ चाँडै त्यहाँ काम सुरु हुँदैछ। त्यहाँ चाहिँ दुई तिनवटा विकल्पहरू खोलेर अहिलेका लागि कसरी सहज गर्न सकिन्छ र पर्मानेन्ट कसरी गर्न सकिन्छ भने सरकारले सुरु गरिसकेको छ। त हरेक कुरोमा टाइम लाग्छ, त्यसले केही समय धैर्य गर्नु जरुरी हुन्छ।
यति कुरा गर्दै गर्दाखेरि म ट्राफिक लाइटको चर्चा पनि गर्छु। ट्राफिक लाइट नहुँदाखेरि ट्राफिक प्रहरीले हातको इसारामा सडक व्यवस्थापन गरिराख्नु परेको छ, सवारी व्यवस्थापन गरिराख्नु भएको छ र प्रविधि मैत्री भन्दा पनि प्रविधिबाट कोसौँ टाढा हामी अझै पनि छौँ, जुन अन्तर्राष्ट्रिय सभा सम्मेलनमा पनि यी कुराहरू उठिरहेका छ। अब त बेला भयो नि त ट्राफिक लाइटको प्रविधिको कुराहरू गर्ने।
हो, वास्तवमै ट्राफिक व्यवस्थापनमा ट्राफिक लाइटको ठुलो भूमिका रहन्छ। यहाँले भने जस्तो जति स्थानमा अहिले यहाँले हेरौँ, हाम्रो सङ्गठन प्रमुखको पहलमै दुई ठाउँमा ट्राफिक लाइटहरू बने, महाराजगञ्ज र नयाँ बानेश्वर चोकमा। त्यहाँ अहिले हामीलाई 2 जना 3 जना ट्राफिक भयो भने काम भइरहेको छ, 3 3 6 जनाले पुरा काम भइरहेको छ र हाम्रो मेन पावर बचत भएको छ। यदि हामी अन्य जङ्सनहरूमा पनि ट्राफिक लाइटहरू तुरन्तै राख्न सक्यो भने 1500को ट्राफिकलाई 700मा झार्न पनि सकिन्छ। यहाँले भने जस्तो एकदम ठिक छ। र अब यसको के पहल भइरहेको छ त भन्दाखेरि काठमाडौँ उपत्यकाका पहिलो चरणमा 7वटा स्थानमा सडक विभागले पहिचान गरेर सुरु गरेको छ ट्राफिक लाइट बनाउनका निमित्त। 7 ठाउँमा उहाँहरूले ओभरहेड ब्रिज, अघि मैले भने जस्तै सडक प्रयोगकर्ताको लागि बनाइराख्नु भएको छ। यदि 7वटा जङ्सन म्यानेज गर्न सकियो र 7वटा पेडेस्ट्रियन वेहरू बनाउन सकियो भने पक्कै पनि राम्रो हुन्छ र यो पहल भइरहेको छ।
र रिङ रोड क्षेत्रमा भएको जस्तो सडक विस्तारले केही राहत दिए पनि अब भक्तपुर सूर्य विनायकको 6 लेनको सडक अहिले नै सानो भयो भन्ने कुरा उठिसकेको छ, यो गुनासोहरू आइसकेको छ र यही नियति कोटेश्वर कलङ्की सडक खण्डले पनि नभोग्ला भन्न सकिन्न, जब यहाँले उदाहरण दिइराख्नु भएको छ। अव्यवस्थित रूपमा ठाउँ ठाउँमा गरिएका सवारी साधन पार्किङदेखि लिएर यी यी कुराले गर्दाखेरि र पूर्वाधार हामीसँग आवश्यक पूर्वाधार नभएको कारणले पनि यी समस्याहरू जिउका त्यो छन्। के हामीमा कमी कमजोरी छैन र?
किन नहुनु, हरेक ठाउँमा कमी कमजोरी रहन्छ, त्यो कमी कमजोरीलाई सच्याउनुपर्छ। सबै राम्रो छ, 100% राम्रो छ त भन्नै सकिँदैन नि, हरेक ठाउँमा कमी कमजोरी रहन्छ छ। अहिले तपाईँले भने जस्तो कोटेश्वर भक्तपुरको सडकमा 4 लेनको सडक छ, त्यो पनि अलिकति अबका दिनहरूमा सवारी चाप बढिरहेको छ। र तपाईँलाई कतिको जानकारी छ, हामीले कोटेश्वरबाट भक्तपुर जाने सडकमा लेफ्ट लेनलाई पब्लिक भेहिकलहरू, मालवाहक सवारी साधनहरू, ठुला सवारी साधनहरूको लागि छुट्याएका छौँ, त्यो पनि ट्रायल बेसिसमा। र राइट लेनमा साना सवारी साधन, सरकारी सवारी साधन, पर्यटकका सवारी साधनहरू चलाउने भनेर हामीले त्यहाँ प्रशिक्षण दियौँ, हजारौँ पर्चा पम्पलेटहरू बाँड्यौँ र 60% सडक प्रयोगकर्ताले त्यो पालना पनि गर्नुभयो र अहिले केही फेरि घट्न गएको छ र अझ सुरु गर्दैछौँ हामी। ट्राफिक प्रहरीले सहज ट्राफिक व्यवस्थापनका निमित्त विभिन्न पहलहरू गरिरहेको छ। अब रिङ रोड बन्ने बित्तिकै अहिले कन्स्ट्रक्सन फेजमै छ र त्यसलाई पनि हामीले व्यवस्थित गर्छौँ, त्यहाँ आवश्यक ट्राफिक साइन सिग्नलहरू राख्न पहल गर्छौँ र जब पूर्ण रूपमा ह्यान्डओभर भइसक्छ त्यसपछि त्यहाँ चाहिँ ट्राफिक प्रहरीले प्रविधियुक्त ट्राफिक व्यवस्थापनमा जान्छ। र तपाईँले भने जस्तो हरेक ठाउँमा सडक त सानो हुन्छ नै, दिन प्रतिदिन सवारी साधनहरू बढिया हुन्छ, मानिसहरूको जमघट बढिया हुन्छ, सबै कुराले गर्दा हुन्छ भने त्यसका विकल्पहरूको खोजी पनि त सरकारले गर्दै गइरहेको छ नि। अरे रिङ रोड, आउटर रिङ रोडको कन्सेप्टहरू डेभलप भइसकेको छ, कोरिडोरहरू खोल्ने कुराहरू भइरहेछ, अन्डरपासहरू निर्माण हुने कुरा भइरहेछ। त्यसले क्रमशः हुने कुरा भए हुनाले चाँडै हुन्छ र सबै ठाउँमा नभयो भने पनि क्रमशः केही ठाउँमा चाहिँ विकासहरू हुँदै जान्छ।
जस्तो साना सवारी साधनहरू विस्थापित गरेर भए पनि अघि बढ्ने ट्राफिक प्रहरीको जुन योजनाको कुरा गर्दैछु म, होइन, त्यो कतिको समय सापेक्ष हुन्छ? हामी हेरिरहेका हुन्छौँ मोटरसाइकलदेखि लिएर हातले तान्ने रिक्सादेखि लिएर त्यसै गरी टेम्पू या ठुला सवारी साधन त्यो एकै ठाउँमा हिँडिरहँदाखेरि त्यो कसरी आफैमा पूर्ण हुन्छ या कसरी त्यो ट्राफिक व्यवस्थापन हुन्छ त्यसले,
होइन, अब काठमाडौँ उपत्यकामा स्लो भेहिकलहरू भन्छौँ हामी, थ्री व्हिलरहरू, सानो थ्री व्हिलरहरू छन्, टेम्पोहरू, त्यस्ता टेम्पोहरूलाई अब काठमाडौँको सडक, मेन सडकबाट विस्थापित गर्नुपर्ने अवस्था भइसकेको छ र यो पहल हामीले सुरु गरिसकेका छौँ।
त्यो मान्नुहुन्छ?
सानो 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 जुन टेम्पोहरू छ यिनीहरूलाई अब चाँडै विस्थापित गर्नुपर्ने भइसकेको छ, किन भन्दा स्लो भेहिकलले गर्दा पनि ट्राफिक व्यवस्थापनमा असहज भएको छ। त्यस्तै सानो माइक्रोहरू छन्, निलो माइक्रोहरू, तिनीहरूलाई पनि विस्थापित गर्नुपर्ने जरुरी छ।
हजुर,
तिनीहरूको विकल्पमा मास ट्रान्सपोर्ट अब चाहिँ ल्याउनु पर्ने भइसकेको छ, जुन अहिले यातायात व्यवस्था विभागले सुरु गरिसकेको छ कि ठुला सवारी साधनलाई काठमाडौँ उपत्यकामा भित्र्याउने र सुरु गराउने।
त्यसका लागि हाम्रो सडक पर्याप्त छ त?
पर्याप्त छ, हामीले सबै ठाउँमा नहुन सक्ला, जहाँ साना सडक छन् यी टेम्पोहरूलाई परिचालन गर्ने, यही साना तपाईँको माइक्रोलाई गर्ने र माइक्रो बसहरू, हाइसहरू भन्ने छन् तिनीहरूलाई भित्री सडकहरूमा प्रयोग गर्न लाउने। जहाँ ठुला सडकहरू छन्, यहाँबाट तपाईँले हेर्नुभयो भने बुढा नीलकण्ठ, यहाँबाट भक्तपुर, रिङ रोड, यावत ठाउँहरूमा चाहिँ ठुला सवारी साधन सञ्चालन गर्ने र हरेक सवारी साधनलाई कडाइका साथ नियम पालना गर्ने व्यवस्था पनि मिलाउने। जस्तो अहिले अर्को यहाँलाई जानकारी गरौँ, काठमाडौँ उपत्यकामा स्लो भेहिकलको समस्या एउटा ठुलो छ, अर्को चाहिँ टु व्हिलर्सहरूको समस्या ठुलो छ। अत्यधिक मात्रामा 9-10 लाख सवारी साधनहरू मोटरसाइकल मात्रै दर्ता भएको अवस्था छ र ती मोटरसाइकल चालकहरूमा सडक कसरी प्रयोग गर्ने भन्ने ज्ञानको कमी जस्तो लाग्छ मलाई। र सबभन्दा दुर्घटना पनि टु व्हिलर्स भएको छ। यसका केही कारणहरू छन्। सडकमा आउने बित्तिकै ओभर स्पिडमा उहाँहरू चलाउनुहुन्छ, लेफ्टबाट ओभरटेक गरेर अगाडि जान खोज्नुहुन्छ, जुन कुरो अगाडिको सवारीले नदेख्ने अवस्था रहन्छ। र एकले अर्कालाई ओभरटेक गर्दाखेरि साइड मिरर र साइड लाइटको प्रयोग उहाँहरू गर्न सक्नुहुन्न, जुन कुरो मेरो पछाडि के आएको छ, मैले दाहिने मोड्ने वा बायाँ मोड्ने भन्ने कुरोमा म कन्फर्म नभएर जानु हुँदैन, अर्काको ट्र्याकमा जानु हुँदैन। यहाँ सहजै भइरहेको छ। ट्राफिक प्रहरी नभएका स्थानहरूमा उहाँहरूले ट्राफिक नियम पालना गर्नुहुन्न र बाइकलाई हेर्नुहुन्छ भने मोडिफाइड बाइकहरू बनाएर ठुलो आवाज निकाल्ने बनाएर चलाउनुहुन्छ, जुन कुरा एउटा टेक्निकल्ली बनेको बाइकलाई आफूले मोडिफाइड गर्यो भने दुर्घटना हुने सम्भावना 100% बढिरहन्छ। भने समस्या एउटा मात्रै होइन, हरेक क्षेत्रमा समस्या छ र यसलाई बिस्तारै निराकरण गर्दै जानुपर्छ भन्ने हाम्रो सोच
र साना सवारी साधन हटाउने कुरा जुन कुरा यहाँ अगाडि आएको छ, जस्तो ठुलो सङ्ख्यामा मध्यमवर्गीयको बसोबास रहेको छ काठमाडौँमा र साना सवारी साधन नै प्रयोग धेरैले गर्नुहुन्छ, यसमा कसरी लक्ष्य पुरा होला त?
होइन। सवारी साधन भनेको सानामा प्रयोग मात्रै गर्ने होइन, त्यो गन्तव्यमा ठुलो सवारी साधन गयो भने उहाँहरूले ठुलो पनि प्रयोग गर्नुहुन्छ। त्यो त हिजोका दिनमा साना सडकहरू भएका कारण, साना गल्ली भएका कारणहरूले र हामीले वातावरण मैत्री बनाउनुपर्छ भनेर हामीले टेम्पोहरू भित्र्याइएको अवस्था हो। त्यतिखेरको लागि ठिक थियो। अब विद्युतीय बसहरू ल्याउन सकिन्छ, ठुला बसहरू किन त्यो 7 जना 8 जना बसेर चलाउने, ल्याउँ 40 जना बस्ने, 50 जना बस्ने, 30 जना बस्ने ल्याउन सकिन्छ। अनि त्यस्ता सवारी साधन जो मैले सानो सवारी साधनको कुरा गरेँ, उहाँहरूलाई साना लिङ्क रोडहरूमा चलाउन सकिन्छ। उहाँहरूलाई विस्थापित गर्ने भनेर चल्नै नदिने भने होइन, उहाँहरूलाई साना सडकहरूमा चाहिँ राख्न सकिन्छ। र ठुला सडकमा यदि हामीले ठुला सवारी साधन ल्यायौँ भने यसले पनि ट्राफिक जुन चाहिँ हाम्रो क्युमा बस्नुपर्ने अवस्था छ यसलाई कम गराउँछ। त्यसैले हरेक सेक्टरमा क्रमशः अगाडि बढ्नुपर्ने अवस्था छ र हामी बढ्ने क्रममै छौँ। फेरि केही नगरेको चाहिँ होइन, हामी पहल गरिरहेछौँ र यातायात व्यवस्था विभागसँग हामीले समन्वय गरिसकेका छौँ र उहाँहरूले यो प्रक्रियामा राखिसक्नु भएको छ।
हजुर, र अब कुरा हुँदैछ, कल्पना हुँदैछ, परिकल्पना हुँदैछ, मेट्रो रेल, मोनोरेलसम्मका परिकल्पनाहरू भइरहेको अवस्थामा कुरा गरौँ वर्तमान स्थितिको, अहिलेको स्थितिको। बिना अवरोध, बिना जाम र बिना तनावको यात्रा गर्ने काठमाडौँवासीको धोको पुरा हुन्छ?
हुन्छ। कुनै पनि म तपाईँलाई के भन्छु भने सहजै कहीँ पनि नरोकिएर जान त तपाईँले हाइवेमा पनि रोक्नुपर्छ र म पनि धेरै देशहरू घुमेको छु। ठुला सडक 10-10 लेनका सडकमा पनि ट्राफिक लाइटमा वेट गर्नै पर्छ, क्रसिङ लाइटमा वेट गर्नै पर्छ भने हामी त धेरै पछाडि छौँ। यातायातको क्षेत्रमा भन्ने हो भने धेरै पछाडि छौँ, धेरै गर्नुपर्ने छ। हामी काठमाडौँवासी अन्य एक ठाउँबाट अर्को ठाउँमा ब्रेक नलगाएर जानुपर्छ भन्ने यदि मनस्थितिमा यहाँले भने जस्तो हो भने यो सम्भव रहँदैन। जामलाई कम गराउन सकिन्छ, यहाँले भने जस्तो आफ्नो समयलाई छुट्याउन चाहिँ सकिन्छ।
र फलफुल वितरण, चक्लेट वितरण लगायतका कार्यक्रम गरेर नागरिक जनचेतना पनि यहाँहरूले अभिवृद्धि गर्ने प्रयास गरिराख्नु भएको छ। अझ थप प्रयासहरू के कस्तो भइरहेको छ?
हो, हामीले कुनै बेला फलफुल पनि बाँड्यौँ, कुनै बेला फुल पनि दियौँ। त्यो के हो त भन्दाखेरि जनताको ध्यान आकर्षण गरेर अन्य व्यक्तिहरूले त्यस्तो नगरोस् भन्ने देखाएको हो, एउटा जनचेतना गराएको। अस्ति मात्रै मैले भने हरेक व्यक्तिहरू जसले जथाभावी बाटो सडकमा काटिरहेको छ, ओभरहेड ब्रिज प्रयोग गरेको छैन, अन्डरवे प्रयोग गरेको छैन, जेब्रा क्रसिङ प्रयोग गरेको छैन भने त्यस्ता व्यक्तिलाई जम्मा गरेर हामीले त्यो बारेमा सचेतनामूलक कक्षा पनि सञ्चालन गर्यौँ। अझ पनि हामी गर्दैछौँ। अब चाँडै हामी त्यस्ता व्यक्तिहरू, यहाँ त हरेक नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ, 77 जिल्लाबाट आउनुहुन्छ उहाँहरू, धेरैलाई थाहा पनि छैन, तर केही मान्छेहरूलाई थाहा भएर पनि उहाँले गर्नुहुन्छ, भन्नुहुन्छ गल्ती भयो भनेर उहाँ रियलाइज पनि गर्नुहुन्छ। फेरि त्यस्ता व्यक्तिलाई फोकस गरेर चाँडै हामी कार्यक्रम फेरि पुनः गर्दैछौँ। र अर्को कुरो हामी चाँडै के गर्दैछौँ त तपाईँको भन्दाखेरि टु व्हिलर बेस्ड प्रोग्रामहरू ल्याउँदैछौँ।
त्यस्ता व्यक्तिहरू जसले जथाभावी ओभरटेक गर्नुहुन्छ, आफ्नो पालो कुर्नुहुन्न, जिगज्याग चलाउनुहुन्छ, मोडिफाइड गर्नुहुन्छ, ओभर स्पिडमा हाँक्नुहुन्छ, त्यस्ता व्यक्तिलाई लक्षित गरेर ट्राफिक प्रहरीले चाँडै कार्यक्रम ल्याउँछ, सचेतनामूलक कार्यक्रम ल्याउँछौँ, कारवाही गर्छौँ, हामीलाई प्राप्त अधिकार प्रयोग गर्छौँ र चाँडै एउटा योजना बनाएर हामी लागू पनि गर्छौँ। अब अहिले यहाँलाई भनौँ, अब अर्को अहिले तुरन्तै हामीले काठमाडौँ उपत्यकाका ट्याक्सीहरूमा भित्री भागमा इङ्ग्लिस र नेपालीमा नम्बर प्लेटहरू राखेका छौँ। हरेक व्यक्ति ट्याक्सी प्रयोग गर्ने, आफ्ना सामानहरू छोड्ने, कुन ट्याक्सीमा बसेको भन्ने जानकारी नहुने, त्यस्तो एक दिनमा 5-7 वटा रिपोर्टिङसम्म हुन आयो र त्यसलाई लक्षित गरेर हामीले भित्री भागमा यात्रुले देख्ने हिसाबले हामीले नम्बर प्लेट राख्यौँ। त्यसले गर्दाखेरि अहिले दिनमा एउटा दुईटा त्यत्रो कम्प्लेनहरू आउँछ, उहाँहरूले छोडेको हामी कहाँ रिपोर्ट आउँछ र हामीलाई समाउन पनि सजिलो भएको छ। र अर्को हामीले अहिले के गर्यौँ भन्दा यो महिनाभित्रमा लागू गर्ने भनेर एउटा फ्लोरोसेन्ट ज्याकेट चालकलाई पहिचानका निमित्त फ्लोरोसेन्ट ज्याकेटहरूको प्रयोग गर्यौँ र गर्दैछौँ। उहाँले अहिले करिब 1000 जति 1500 जति लाउनु भएको छ, क्रमशः उहाँहरू यो महिनाभित्रमा लाउने क्रममा हुनुहुन्छ। अर्को एउटा पहल हामी गर्दैछौँ, हरेक पब्लिक बसमा यात्रुले देख्न सक्ने गरेर त्यो बस कहाँदेखि कहाँसम्म जान्छ, कुन रुट भएर जान्छ, त्यसको अगाडि र पछाडि हामीले अब लेख्नुपर्छ भन्ने लागिरहेको छ।
यहाँले कुरा गरिरहँदाखेरि म अन्त्यमा अलिकति भन्छु, जस्तो पहलका विषय हुन्छन्, कार्यान्वयनको पाटोमा केही कमी कमजोरीहरू देखिन्छन् र यसले गर्दाखेरि समग्र जुन पहल हुन्छ त्यो फितलो भइरहेको अवस्था पनि छ भन्ने कुरा स्वीकार्नुहुन्छ।
हो, एकदमै स्वीकार्छु। किन के हुन्छ त भन्दाखेरि कार्यान्वयनको पाटो फितलो भन्नुभन्दा पनि हामीले गरेको जुन अभियान छ त्यसलाई कन्टिन्युटी गर्ने जुन लक्षित वर्ग हुन्छ उहाँहरूले पालना नगरेको कारणले फितलो देखिएको, न कि ट्राफिक प्रहरीले। ट्राफिक प्रहरीको एक्लो प्रयासले त मैले यहाँ अघि नै उल्लेख गरेँ, धेरै कुरा हुनै सक्दैन। यहाँ त सबै सडक प्रयोगकर्ता, सवारी प्रयोगकर्ता, स्टेक होल्डरको, सबै आम जनताको सपोर्ट चाहिन्छ नि त। एउटा ट्राफिक कसको लागि बसेको छ सडकमा भन्नुहुन्छ भने आम जनताको लागि बसिया छ, उसले त जनतालाई सहज गर्नका निमित्त बसिया छ नि त। त्यसलाई सपोर्ट गर्ने हिसाबमा यदि हामी सबै लाग्यौँ भने ट्राफिक व्यवस्थापन तपाईँले सोचे जस्तो ब्रेकै नलाउने र पुग्ने भन्नुभन्दा पनि अहिलेको समयलाई छोट्याएर चाँडो गन्तव्यमा पुग्न सकिने हुनसक्छ।
हस्, कार्यक्रम इस्यु अफ the डेमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि मेरा हामीहरूका ट्राफिक प्रहरीका दुई चारवटा कुराहरू आम दाजुभाइ दिदीबहिनीसम्म पुर्याउने जुन पहल गरिदिनु हो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, ट्राफिक प्रहरीले पछिल्लो समय बाटो जथाभावी काट्ने बटुवालाई केन्द्रित गर्दै कहिले फलफूल वितरण, कहिले केही समय नियन्त्रणमा लिई परामर्श दिने कार्य पनि नगरेको होइन। तर काठमाडौँको ट्राफिक समस्या अझै पनि जस्ताको तस्तै छ भन्दा अतिशयोक्ति नहोला भन्न पनि सकिन्न। मुख्य के कारणले काठमाडौँको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुन नसकेको हो त? यस विषयमा कुराकानी गर्न हामीसँग आज स्टुडियोमा हुनुहुन्थ्यो ट्राफिक प्रहरी प्रमुख वसन्त पन्त। अहिलेलाई कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।